यो मान्छेलाई लाज घिन शरम भन्ने कुरा हुने रहन्छ। यो दुर्गे प्रसाईलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ? कति मान्छेहरू त दुर्गे प्रसाईको सपोर्टर पनि हुनुहुन्छ होला, तर दुर्गे प्रसाईलाई तपाईँहरूले बुझ्नु भएन यो कस्तो मान्छे हो। हिजोको यसको इतिहास तपाईँहरूले पढ्नु भएन, देख्नु भएन यसको विगत के हो भन्ने कुरा। यो चाहिँ जतातिर सत्ता अथवा जतातिर चाहिँ जनता चाहिँ ढल्किन्छ नि त्यतातिर ढल्किने मान्छे हो क्या यो।
अस्तिसम्म माओवादको धङधङ्गी भएको दुर्गा प्रसाई विचारमा, त्यहाँबाट आएर मार्क्सवाद जोडिएको एमालेको धङधङ्गी भएको, पछि आएर मोनार्की राज संस्थावादी हुनुपर्छ भनेको धङधङ्गीबाट यसरी विचारमै स्खलित हुँदै आएको, अस्थिर हुँदै आएको दुर्गा प्रसाईलाई कसरी सफल र राम्रो नेता मान्ने, किन अस्थिर नबन्ने भनेर मैले सोधेको के प्रश्न नाजायज प्रश्न हो र?
होइन, यो
हिजो अस्तिसम्म खाते राजावादी राजा ल्याउँछु, हलानु गर्छु, फलानु गर्छु भन्दै उफ्रियो। जब यो जेलमा गयो, जेलमा गइसकेपछि यसलाई राजावादी त के राजावादीका सपोर्टरले पनि यसलाई सपोर्ट नगरिसकेपछि यो फेरि चाहिँ राजाको विरुद्धमा आयो। अनि त्यसपछि अहिले फेरि यो जेनजी समूह चाहिँ यो मैले गरेर 3 वर्ष 4 वर्षदेखि मैले जुन अभियान चलाइरहेको थिएँ त्यही अभियान चाहिँ चलाए मेरा भाइ बहिनीहरूले भनेर फेरि यसले चाहिँ अहिले जेनजीहरूले गरेको यो जनआन्दोलन, जेनजीहरूले यत्रो दुःख गरेर चाहिँ एउटा परिवर्तन गर्न खोजेका छन्। यो परिवर्तनको फाइदा चाहिँ यहीले लिन खोजेको छ है साथीहरू। योबाट चाहिँ जोगिनुपर्छ। यो हेर्नुहोस् त, प्रधान सेनापतिसँग गएर बारम्बार भेटिरहेको छ, घन्टा घन्टामा उसँग चाहिँ सम्पर्क भइरहेछ। उसले चाहिँ मलाई के लाग्छ भने यसले के भन्न होला त भन्दाखेरि सकेसम्म चाहिँ मलाई प्रधानमन्त्री बनाउनु पर्यो, तपाईँले भनेको सबै काम गर्छु भनिरहेको होला क्या सायद, जस्तै लाग्छ मलाई। यो चोर हो यो। यसलाई कसैले पनि सपोर्ट गर्छ भने देश यिनी बुढा नेताहरूभन्दा अझै यसले कङ्गाल बनाउँछ साथीहरू। यो आफै माफिया हो, आफै चोर हो, आफै भ्रष्ट हो, आफै दलाल हो। यसले चाहिँ आफूले लिएको ऋण तिर्न नसक्ने, यो चाहिँ विगत हेर्दा यो राम्रो मान्छे होइन। फेरि पनि भन्छु, यिनी नेताहरूले भन्दा 50 वर्ष अझै यसले पछाडि धकेल्छ। यो चाहिँ माफिया हो।